म यो आज पवित्र ठाउँबाट म र मेरो श्रीमती दुईजनाको तर्फबाट म मण्डली परिवार सबैजनालाई हात जोडेर क्षमा माग्न चाहन्छु, किनभने म अमेरिका आएको 13 वर्ष भयो र 13 वर्षमा एफजी मण्डलीले कति भार उठाउनु भयो हाम्रो लागि, त्यो सबै कुरा हाम्रो मनमा छ। किनभने म अब हामीले गाडी कुदाउँदैनौँ, श्रीमान श्रीमती दुईजनाले गाडी कुदाउँदैनौँ। र म विशेष गरी हाम्रो पास्टर बाबु पास्टर आमा मनु राईलाई म विशेष गरी धन्यवाद दिन्छु। उहाँले कुनै दिन पनि मलाई छोड्नु भएन। उहाँहरूलाई थाहा भयो गाडी कुदाउँदैन भनेर उहाँ हाम्रो पास्टर मम्मीले जहिले पनि मलाई कल गर्नुहुन्छ, बाँगा रेडी भइसक्नु भयो भनेर। र आज त्यो गुणहरू म कहिले पनि बिर्सिनु सक्दिनँ, किनभने अब हामी आत्मामा त छुटिएको होइन, तर हामी शरीरमा छुट्दैछौँ। सायद मलाई लाग्छ यो दुईटा आइतबार पनि हामी सङ्गतिमा आउनु भ्याउँछौँ भ्याउँदैनौँ, हामी भरसक चाहिँ कोसिस गर्छौँ आउने, र अन्तिमको आइतबार चाहिँ हामीले घर छोड्नु पर्ने भएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूप्रति धेरै क्षमा माग्न चाहन्छु, किनभने हाम्रो जिब्रो भनेको एउटा सलाइको काँटी जस्तो हो। सलाइको काँटी एउटा सानो हुन्छ, त्यसलाई सल्काएर एउटा सोतरमा सल्काइदियो भने त्यसले विनाश जलेर जान्छ। त्यस्तै हाम्रो जिब्रो पनि त्यही सलाइको काँटी आगो जस्तो तुलना गरेको छ वचनमा। र हामीले 13 वर्षमा कतिजनालाई हामीले बोलेर बिजायौँ होला, कतिजनालाई मन दुखायौँ होला, 13 वर्षमा हामीले केही न केही त कतिजनालाई भन्यौँ होला। तर खुकुरीले बिर्सिन्छ अरे, अचनाले बिर्सिँदैन अरे भन्ने बुढाबुढीको आन छ। र म तपाईँहरू सबैको अगाडि म हात जोडेर फेरि पनि सरी माग्न चाहन्छु, किनभने तपाईँहरू हामी एउटै परिवार हो। अब मैले लिड गर्नु पाउनु भनेको एफजी मण्डलीमा आज यो मैले लिड पाएँ, आज यो अन्तिम हो। अबदेखि उसो तपाईँहरूको माझमा म हुँदिनँ, हामी जाँदैछौँ एक्रोन। र तपाईँहरूले हामीलाई धेरै गुण लाउनु भएको छ, बिर्सिनु नसक्ने गरी तपाईँहरूले हामीलाई गुण लाउनु भएको छ, किनभने त्यो सबै कुरो मलाई थाहा छ। तर हामीले कति कुरोमा तपाईँहरूले चोट पनि पार्यौँ होला, त्यो त हामीले बिर्स्यौँ, किनभने चोट पार्ने कुरो चाहिँ हामी छिटो बिर्सिहाल्छौँ, गुण लगाएको चाहिँ हामी सम्झिराख्छौँ। त्यही भएर म सबै मण्डली परिवारमा सरी भन्न चाहन्छु। र फेरि फेरि आउँदाखेरि तपाईँहरूसँग हामी भेट्ने नै छौँ, आउने नै छौँ मण्डलीमा। आफ्ना मण्डली परिवारसँग हामी एकअर्कामा हामी प्रार्थनामा निरन्तर नै जोडिने छौँ। तपाईँहरूले पनि हामीलाई निरन्तर प्रार्थना गरिदिनु होला। हामी पनि तपाईँहरूलाई प्रार्थनामा सम्झी नै राख्नेछौँ, किनभने एकअर्कामा प्रार्थना भयो भने शक्तिशाली हाम्रो जीवनहरू बढ्दै, हाम्रो आत्माहरू बढ्दै जानेछ। र हामी आत्मामा छुटिएका होइनौँ, हामी शरीरमा मात्रै छुट्दैछौँ। र हामी फेरि फेरि अब समय पाउँदा हामी भेटी नै बस्नेछौँ। र त्यही भन्दै आज तपाईँहरू माझमा मैले भार पाउनु भनेको यो अन्तिम समय हो। र मेरो घरमा शनिबार घरेलु सङ्गति दिनु भनेको पनि यो अन्तिमै हो। त्यसैले गर्दा म सबैजनालाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू जतिजना भ्याउनुहुन्छ सबैजना आइदिनु होला। अब जस्तै भए पनि, अब चिसो पानी भए पनि, जस्तै भए पनि अब म अब त्यस दिन अब दुःख गरेर भेला गर्ने चाहिँ, किनभने अब शनिबार अब हामी गाडी त कुदाएको होइनौँ, अब हाम्रो एउटा भान्जीको गाडी छ, त्यो काममा लिएर गइहाल्छ भान्जीले। र किनभने दुई आइतबार सायद म कोसिस गर्छु आउने चाहिँ, तर अब किनभने अब घर सर्नुपर्ने कुरो जस्तो धेरै कुरो घरमा गर्नु छ, किनभने म मात्रै छु र त्यहाँ घरमा के के गर्नुपर्ने, भत्काउनु पर्ने, बनाउनु पर्ने, जोड्नु पर्ने सबै कुरो धेरै कुराहरू छ। अस्ति नै सबै कुरो देखाएर गइसकेको छ। र त्यसले गर्दा सायद म आउनु पाउँछु पाउँदिनँ, म पाउँछु पनि भन्नु सक्दिनँ, पाउँदिनँ भन्नु पनि सक्दिनँ, र कोसिस चाहिँ गर्नेछु। र अन्तिमको आइतबार चाहिँ हामीले घर छोड्नु पर्ने हुन्छ। र एफजी मण्डली परिवारलाई म विशेष गरी मेरो बहिनी र भान्जी रहँदैछ, त्यो बहिनी र भान्जीलाई तपाईँहरूले डोर्याइदिनु होला। तपाईँहरूकै उसमा हामी छोड्दैछौँ, किनभने तपाईँहरूले नै हुर्काइदिनु होला, बढाइदिनु होला। शरीरमा त सबैजना हुर्किसकेको छ, बढिसकेको छ, तर आत्मामा हुर्काइदिनु होला, किनभने हामी मान्छे हौँ, आत्मा कमजोरी हुन्छ। र परमेश्वरको राज्यको कुराहरू हामीले सिक्नु बुझ्नुको लागि धेरै गहिरो गहिरो कुराहरू सिक्नुपर्छ। र यही भन्दै र विशेष गरी म अबको समय धेरै गइसकेको छ, हामी वचनतर्फ जानेछौँ। र संसारमा हुँदाखेरि तपाईँ हामी सबै नेपालबाट आएका छौँ। अब त्यो नेपालदेखि यहाँ 14-15 घन्टाको टाढामा पल्लो देशदेखि वल्लो देश आउँदाखेरि हामीले एक हप्ता ओरिएन्टेसन गरेको त सबैलाई थाहै छ। अमेरिकामा आउँदाखेरि ओरिएन्टेसन गरेर आयौँ। र म कहिले कहिले भन्ने गर्छु, यो लगभग 30 देखि 40 मिनटसम्म हामीलाई प्रभुको दास दासीहरूले वचन सुनाउनुहुन्छ। त्यो चाहिँ म के भन्ने गर्छु भने त्यो चाहिँ ओरिएन्टेसन भएको हो, हाम्रो ओरिएन्टेसन हुँदैछ। किनभने यहाँ संसारको लागि होइन, माथि स्वर्गमा जानुको लागि चाहिँ हाम्रो ओरिएन्टेसन हुन्छ निरन्तर। त्यसले गर्दा वचनको समयमा हामी भित्र बाहिर गर्ने छैनौँ, फोनहरू खेलाउने छैनौँ, एक अर्कामा बोल्ने छैनौँ, किनभने त्यो धेर पनि होइन, 30 देखि 40 मिनटसम्मको समय हो। त्यहाँदेखि उता त अब गफ गर्छौँ, बोल्छौँ, के छ कसो छ होइन, मण्डलीको बारेमा यस्तो हाई हेलो गर्नेछौँ। र त्यति भित्र चाहिँ हामी ओरिएन्टेसनमा बस्नेछौँ। किनभने यो ओरिएन्टेसन चाहिँ तपाईँ हामीले यो संसारमा हुँदा नै सिक्नुपर्ने हो। मलाई पनि जहाँसम्म लाग्छ अहिले मात्रै म निकै गहिरेको जस्तो लाग्छ, किनभने पहिला म सबैलाई भन्ने गर्छु म यसरी भार पाउँछु होला भनेर ऊ पछाडि लुक्थेँ, घोप्टेर बस्थेँ। र अहिले म यसरी तपाईँहरूको अगाडि बोल्नु सक्ने भएको छु। यो चाहिँ हामी ओरिएन्टेसनमा दह्रो भयौँ भने यसरी नै हामी अगाडि बोल्न सक्छौँ। र त्यो क्याम्पमा हुँदा पनि अमेरिका आउनुको लागि ओरिएन्टेसन गर्दाखेरि हामीले एकअर्कामा बोल्नु पाउँथ्यौँ। त्यस्तै यहाँ पनि हामीले ध्यान दिएर सुन्नेछौँ, किनभने यो ओरिएन्टेसन चाहिँ तपाईँ हाम्रो निम्ति अनन्तको लागि हो। र त्यतिखेर तपाईँ हामी कोही पनि के अरे संसारमा हुँदा त हामीलाई कोही केही पनि सिकाएन, हामीले बुझेन सुनेन भन्नु त्यतिखेर पाइँदैन। हिजो हाम्रो पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ दुईवटा पुस्तक खोलिन्छ, जुन पुस्तकमा हाम्रो नाम छ त्यहाँ बस्न सकिन्छ, छैन भने त हामी त्यतिखेर चाहिँ उँधो जान्छौँ। र त्यतिखेरको लागिको समय चाहिँ हामीले अहिले नै फलो गर्नुपर्ने हुन्छ भन्दै र अबको अन्तिम समय छ, हाम्रो वचन लिएर आउँदै हुनुहुन्छ पास्टर बाबु रत्न राई र एन्डिङ र ब्लेसिङको प्रार्थना हाम्रो पास्टर बाबु प्रितम मगरको छ। र यति भन्दै मेरा दुई शब्द तपाईँहरूको माझमा यहीँ राख्दै सबैजनालाई जय मसीह भन्दै हामी सबैजनाले उठेर हाम्रो प्रभुको दास पास्टर बाबुलाई धन्यवाद दिनेछौँ।
हुन्छ, यहाँहरू आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ। अनि धेरै धेरै धन्यवाद यहाँहरूको तालीको लागि। प्रभुलाई महिमा भएको होस्। यहाँहरू सबैलाई फेरि पनि आजको दिन यो वचनको सेवकाईमा स्वागत गर्दै सबैजनालाई जय मसीह भन्न चाहन्छु। जय मसीह। अनि हाम्रो दुईजना बहिनीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि फेरि तिनजना, ए अर्को पनि थपिनु भयो। अघि त दुईजनाको मात्रै परिचय पाएको थियौँ। ठिकै छ, अन्तिमसम्म निकै थपिनुहुन्छ कि क्या हो। सधैँको लागि हामी यहाँहरूलाई स्वागत भन्छौँ अनि यसरी नै मिलेर सङ्गति गर्नेछौँ।